मन आत्तिने समस्या छ भने यो 5 टिप्स फलो गर्नुहोस्, तपाईँको मन आत्तिने समस्या धेरै कम भएर जान्छ। नम्बर 1, गहिरो लामो डिप ब्रिदिङ एक्सर्साइज गर्नुहोस्। डिप ब्रिदिङ एक्सर्साइज भन्ने बित्तिकै यो होइन, आफ्नो सासको लम्बाइलाई ध्यान दिने। सास यो नाकको भ्वाङबाट गर्छ कि यो नाकको भ्वाङबाट गर्छ त्यसमा ध्यान दिने। र सास फेर्दाखेरि तपाईँको शरीरमा विभिन्न किसिमको तरङ्गहरू पैदा हुन्छ, टाउको झमझमाउन सक्छ, त्यसलाई ध्यान चाहिँ दिने तर कुनै प्रतिक्रिया नदिने। मुटु ढुकढुक ढुकढुक गर्छ, ध्यान दिने तर कुनै प्रतिक्रिया नदिने। भन्नाले यो कतै मुटु हार्ट फेल हुन लागेको हो कि, कतै एउटा टाउकोमा रगत बग्न लागेको हो कि, टाउको नसा फुट्न लागेको हो कि, हात खुट्टा झमझमायो भने वा कमजोर भयो भने कतै प्यारालाइसिस हुन लागेको हो कि, त्यस्तो कुराहरूको कुनै प्रतिक्रिया नराख्ने, केवल तरङ्गलाई मात्रै नोटिस गर्ने है। अनि चिया, कफी, कोक, फ्यान्टा, स्प्राइट बन्द गर्ने। बेलुका 30 देखि 40 मिनट खुल्ला हावामा हिँडडुल गर्ने र साथीभाइहरू सामाजिक काममा अघि बढ्ने र दिनमा 3 घन्टाभन्दा कम gadget, mobile phone, screen, tablet इत्यादिको प्रयोग गर्ने। यो गर्नाले तपाईँको मन आत्तिने समस्या धेरै कम हुन्छ र एकदम इम्पोर्टेन्ट भनेको ठिक समयमा सुत्ने र ठिक समयमा उठ्ने हो। हस्त, धन्यवाद।